कुरा भ्रष्टाचारको मूल जरो भनेको चाहिँ उपभोक्ता समिति। अब मान्य मन्त्रीज्यू चाहिँ सबै विकास निर्माणको कामको चाहिँ अहिले मेयर हुनुहुन्छ भन्दाखेरि यो उपभोक्ता समितिलाई पनि खारेज गर्यो भने यहाँहरूले चाहेको जस्तो भ्रष्टाचारलाई उन्मुक्ति दिने सबभन्दा पहिलो कदम चाहिँ त्यो हुन्छ भन्ने मलाई लाग्छ। र यो भ्रष्टाचार हुने जुन यो राजनैतिक नेतृत्वहरूले आफ्नो कार्यकर्तालाई सबै राजनैतिक नेतृत्वहरू चाहिँ एकै ठाउँमा उभिएर उपभोक्ता समिति गठन गरेर उपभोक्ता समितिको नाममा चाहिँ 40-50% रकमको चाहिँ हिनामिना हुने जुन काम भएको छ त्यसलाई पनि प्राथमिकतामा राखेर उपभोक्ता समिति पनि खारेज गर्नुपर्छ भन्ने हाम्रो माग पनि छ र यो आवश्यक पनि छ।
त्यो भएको हुनाले अब त्यो ऐनमा भएको व्यवस्थाको कारणले हामीले ठेक्का नतोड्ने भन्ने कुरा आउँदैन। त्यो ऐनको संशोधनको विषयलाई हामीले त्यो गम्भीर रूपमा हेर्नुपर्ने होला, होइन? तर चाहिँ ठेक्का भइसकेको 10 वर्षसम्म 5 वर्षसम्म कामै नहुने, काम हुन पनि नसक्ने स्थितिमा चाहिँ त्यसलाई एज it is राख्नु हुँदैन, त्यसलाई टर्मिनेट गर्नुपर्छ र सिक प्रोजेक्टहरूलाई टर्मिनेट गर्नुपर्छ। तर त्यसको पनि जेन्युन कारण छ भने तपाईँले बजेट चाहिँ दिँदैन, म चाहिँ ठेक्का तोड्छु भन्नु पनि पाउनुहुन्न, होइन? बजेट चाहिँ नदिने, पैसा चाहिँ नदिने, अनि गरेको कामको पैसा पनि नदिने, अनि ठेक्का तोडेर कन्ट्र्याक्टरलाई मात्रै उ गर्ने भनेको पनि होइन, होइन? तर अब सबै चिज छ तर कामै हुँदैन, कहिले पनि काम हुँदैन, होइन भने त त्यस्ता प्रोजेक्टहरू राखेर हुँदैन। अब त्यसलाई चाहिँ हामीले घटाउँदै जानुपर्छ, कम गर्दै जानुपर्छ। केही चाहिँ गरेर अगाडि बढ्छ भने त्यसलाई तत्काल काम अगाडि बढाउनु पर्यो, नभए चाहिँ कन्ट्र्याक्ट सिक प्रोजेक्टहरूलाई राख्नु हुँदैन भन्ने मेरो पनि भनाइ हो, तपाईँहरू पनि भनाइ त्यही हो। तर त्यसलाई चाहिँ अन्यायपूर्वक एउटा कुनै कन्ट्र्याक्टरलाई अन्यायपूर्वक उसले गर्दा गर्दै, होइन, उसको फल्ट छैन, यता चाहिँ इम्प्लोयरकै फल्ट बढी छ अथवा त्यस्तो अवस्थामा पनि कन्ट्र्याक्टरलाई चाहिँ पेनलाइज गर्ने काम चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन तपाईँले। तर हामीले सबै कुरो दिएको छ, सब चिज छ, तर कामै भएको छैन, 10% पनि काम भएको छैन, त्यहाँ सिँचाइमा पनि त्यही देखिन्छ, होइन? त्यस्ता कामहरू चाहिँ अब बाँकी राख्दैनौँ हामी, है। त्यो चाहिँ प्रष्ट कुरा हो।